यसो यता सुन्नुहोस् त, आज हामी तपाईँहरूलाई रोल्पाबाट दाङसम्मको यात्रामा लैजाँदैछौँ। बाटोकोमा देखिने दृश्यहरू तपाईँहरूमा प्रत्यक्ष अवलोकन गरेर त्यहाँसम्म पुर्याउनेछौँ हामी। चाहिँ अहिले यो घरती गाउँ भन्ने स्थानमा छौँ। माडी गाउँपालिका 2 पर्छ यहाँ। यो घरती गाउँ बजारको बिचमै छिचोलेर हामी चाहिँ अगाडि बढ्दैछौँ है। घरती गाउँदेखि 1-1.5 घन्टाको समय लगाएर हामी चाहिँ गाडी यात्रा गरेर यो दारबोट भन्ने स्थानमा आएको छौँ। यहाँबाट रोल्पा र लिबाङ, रोल्पा लिबाङ नगरपालिका यहाँबाट जान सकिन्छ तल भागबाट, र माथिल्लो भागबाट चाहिँ माथि घरती गाउँ जान सकिन्छ। तर हामी चाहिँ तल दाङतर्फ जाँदैछौँ है त। दारबोटबाट एक आधा घन्टा जति यात्रा गरेपछि यो टिला भन्ने स्थान आउँछ। यहाँ पनि धेरै गाउँ बजार छ र बाटो चाहिँ कालो पत्थर नै छ यहाँ, जो सहज छ हामीलाई यात्रा गर्न।
टिलाबाट अगाडि बढेपछि बाटोले दक्षिणतर्फ ओह्रालो लाग्यो, घुमाउरो बाटो छ र निकै पिचको बाटो छ, कालोपत्रे। जे होस् बाटो यात्रा सहज छ। टिलाबाट आधी घन्टाको यात्रा तयार गरेर हामी चाहिँ तल नै नुवागाउँ भन्ने स्थानमा आएको छौँ। यो चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै धान अनि खोला। यो खोला चाहिँ उत्तर, हामी चाहिँ दक्षिणतिर लाग्दैछौँ र यो खोलाले उत्तरतिर आउँदैछ। यो चाहिँ निकै नै अचम्म लाग्दो छ गाइसहरू होइन। हामी दक्षिणतिर लाग्दैछ भने खोला उत्तरतिर लाग्दैछ। यहाँ निकै धान छ हरियो।
गाउँपालिका 2 बाट हामी चाहिँ थोरै अगाडि बढेपछि यो होलेरी भन्ने स्थानमा आइपुग्यौँ होइन गाइजहरू। यो चाहिँ निकै नै बजार क्षेत्र छ यहाँ होलेरी भन्ने स्थान। यो चाहिँ रुन्टीगढी गाउँपालिकामा पर्छ गाइजहरू। होलेरी रोल्पामै पर्छ यो। यहाँदेखि दाङ पुग्न चाहिँ नजिकै पर्छ, 1-1.5 घन्टामै पुगिन्छ भन्ने कुरा छ। रुन्टीगढी गाउँपालिकाबाट हामी चाहिँ ओह्रालो एक घन्टा आधा जति लगाएपछि यो दाङ जिल्लामा आइपुग्यौँ गाइजहरू। हामी चाहिँ प्रवेश गरिसक्यौँ है त दाङ जिल्ला। हेर्नुहोला भिडियो पुरा, यहाँसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो। अब थोरै छ।
करिब साँझको समयमा हामी घोराही दाङ जिल्लामा आइपुग्यौँ। पुरा भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै नमस्कार। यहाँसम्म हेर्नु भएकोमा धन्यवाद। यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईँहरूको माझ लिएर आउने नै छु भन्दै यहीँ बाचा गर्दै बिदा हुन चाहन्छु। म विमल मगर।